दर्शक नमस्ते। रचनाका मुनाहरूमा म प्रस्तोता गङ्गाले तारा समर्पण फेरि पनि उपस्थित भएको छु हजुरहरूमाझ। हाम्रो भिडियोहरू हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिन नबिर्सिनुहोला, साथीहरूमा सेयर गरिदिनु होला, ताकि अनि सल्लाह सुझावहरू पनि हामीलाई दिन नबिर्सिनुहोला र सबैलाई जानकारी होस् साहित्यको संरचनाहरूबारे। जो साहित्यप्रेमी मनहरू हुनुहुन्छ उहाँहरूले अवश्य पनि हेरेर लाइक, सेयर, कमेन्ट अनि बेल आइकन पनि थिचिदिनुहुनेछ ताकि अगाडिका भिडियोहरू पनि हजुर समक्ष सजिलै पुगुन्, यसको लागि अनुरोध पनि गर्दछौँ। र आजको बसाइमा मैले गजल मुक्त कविताहरू लिएको छु। मोहन गौतम हुनुहुन्छ, उहाँका केही रचनाहरू लिएर म उपस्थित भएको छु। आशा छ हेरेर सुनेर अन्तसम्म अवश्य साथ दिनुहुनेछ। र अब सुरु गर्न चाहन्छु उहाँको गजलबाट। मोहन गौतम सरको गजल। रिस राग सबै मासौँ ल अब, रिस राग सबै मासौँ ल अब, माया प्रीति हामी गाँसौँ ल अब। रिस राग सबै मासौँ ल अब, माया प्रीति हामी गाँसौँ ल अब। बुझी पीर मर्का एकै एक अर्का, बुझी पीर मर्का एकै एक अर्का, मिली दुःख डाली छासौँ ल अब, रिस राग सबै मासौँ ल अब। मिले वंश शक्ति बैरी नाश गर्ने, सायद बहरिया छन्दमा थियो तर म सिधै वाचन गरेँ, माफी चाहन्छु। मिले वंश शक्ति बैरी नाश गर्ने, दुष्टका नाक कान तासौँ ल अब, रिस राग सबै मासौँ ल अब। भेदभाव उच्च नीच नै नीचकै नरहोस्, भेदभाव उच्च नीचकै नरहोस्, भेदभाव उच्च नीचकै नरहोस्, ढुकढुके मुटुको टाँसौँ ल अब, रिस राग सबै मासौँ ल अब, माया प्रीति हामी गाँसौँ ल अब। झारौँ स्वर्ग तलै हर्षमा रमाउँ, झारौँ स्वर्ग तलै हर्षमा रमाउँ, झारौँ स्वर्ग तलै हर्षमा रमाउँ। अन्तिम शेर, झारौँ स्वर्ग तलै हर्षमा रमाउँ, नाची गाई मस्ती हाँसौँ ल अब, रिस राग सबै मासौँ ल अब, माया प्रीति हामी गाँसौँ ल अब, माया प्रीति हामी गाँसौँ ल अब। सुन्दर गजलको लागि धन्यवाद दिन चाहन्छु उहाँलाई। र सुन्दर गजलको लागि धन्यवाद दिँदै म फेरि उहाँको मोहन गौतम सरको अर्को गजलतिर लाग्छु। जिउँदो लास चल्छ ठानको थिएन, जिउँदो लास चल्छ ठानेको थिएन, जिउँदो लास चल्छ ठानेको थिएन, जिउँदो लास चल्छ ठानेको थिएन, उहाँको गजल छ। जिउँदो लास चल्छ ठानेको थिएन, सङ्घर्ष हो जीवन जानेको थिएन। जिउँदो लास चल्छ ठानेको थिएन, सङ्घर्ष हो जीवन जानेको थिएन। धेरै सहे पाप, धेरै सहे पाप लाग्छ भन्ने सुन्ने गर्थे, धेरै सहे पाप लाग्छ भन्ने सुन्ने गर्थे, दुश्मनका पनि खुट्टा तानेको थिएन, जिउँदो लास चल्छ ठानेको थिएन, सङ्घर्ष हो जीवन जानेको थिएन। उस्तै देख्छु आँखा बुझेन उच नीच, उस्तै देख्छु आँखा बुझेन उच नीच, फुलले शुद्ध दुष्ट हानेको थिएन, जिउँदो लास चल्छ ठानेको थिएन, सङ्घर्ष हो जीवन जानेको थिएन। हान्छ ढुङ्गा मुढा हर्न खोज्छ प्राणै, हान्छ ढुङ्गा मुढा हर्न खोज्छ प्राणै, छिछि दूर दूर घृणा मानेको थिएन, जिउँदो लास चल्छ ठानेको थिएन, सङ्घर्ष हो जीवन जानेको थिएन। के भनौँ हरायो नपाएको सुख नमिठो, अन्तिम शेर, के भनौँ हरायो नपाएको सुख नमिठो नमिठो मिठो मैले मानेको थिएन, जिउँदो लास चल्छ ठानेको थिएन, सङ्घर्ष हो जीवन जानेको थिएन, सङ्घर्ष हो जीवन जानेको थिएन। धन्यवाद सुन्दर गजलको लागि। अब उहाँको मुक्तक छ मोहन गौतम सरको।
मेरो मन मन्दिरमा नाचिदेऊ न सानो, मेरो मन मन्दिरमा नाचिदेऊ न सानो, मेरो मन मन्दिरमा नाचिदेऊ न सानो, मधुर मुस्कानमा हाँसिदेऊ न सानो, मेरो मन मन्दिरमा नाचिदेऊ न सानो, मधुर मुस्कानमा हाँसिदेऊ न सानो। पाले पुण्य मारे हत्ते तिम्रै शरण परे, पाले पुण्य मारे हत्ते तिम्रै शरण परे, मिठो माया प्रीति गाँसिदेऊ न सानो, मिठो माया प्रीति गाँसिदेऊ न सानो, मेरो मन मन्दिरमा नाचिदेऊ न सानो, मधुर मुस्कानमा हाँसिदेऊ न सानो। सुन्दर प्रेमी मुक्तका लागि फेरि पनि धन्यवाद दिन चाहन्छु मोहन गौतम सरलाई। अब भने उहाँको कविता छ मैले आत्महत्या गर्न सकिनँ, गद्यमा छ, सरस्वती पढ्न चाहे, वाचन त खासै आउँदैन भन्न चाहन्छु। कसैले च्वाट्टै छिनाइहाले मेरो के लाग्छ र मलाई चिरेक फिरिक, मलाई चिरेक चिरेक चिरिरहन्छ, हैरान पारिरहन्छ, लखतरान पारिरहन्छ, वाक्क दिक्क लगाइरहन्छ, निदाउन लाग्दा बारम्बार तप्प तप्प निधारमा चिसो पानीको थोपा तप्किएसरी, तप्प तप्प निधारमा चिसो पानीको थोपा तप्किएसरी जिरिङ जिरिङ पारिरहन्छ। अनि जब म विवश हुन्छु आत्महत्या गर्न तब झस्कन्छु म आफ्नै जिम्मेवारी सम्झी, 10 धारा दुधको भारा सम्झी, उसको निधारको सिन्दुर सम्झी, आफैले रोपेको नवीन पालुवा सम्झी, निम्जो समाजको दुर्दशा सम्झी, माया गरेको आँसु सम्झी, तब झस्कन्छु म आफ्नो जिम्मेवारी सम्झी, 10 धारा दुधको भारा सम्झी, उसको निधारको सिन्दुर सम्झी, आफैले रोपेको नवीन पालुवा सम्झी, निम्जो समाजको दुर्दशा सम्झी, माया गर्नेको आँसु सम्झी, दुधको भारा सम्झी, उसको निधारको सिन्दुर सम्झी, आफैले रोपेको नवीन पालुवा सम्झी, निम्जो समाजको दुर्दशा सम्झी, माया गरेको आँसु सम्झी, अनि पुनः झस्कन्छु आफ्नै छातीमा लाग्ने भोक सम्झी, मैले आत्महत्या गर्नै सकिनँ। अनि पुनः सम्झन्छु आफ्नो छातीमा लाग्ने भोक सम्झी, मैले आत्महत्या गर्नै सकिनँ, मैले आत्महत्या गर्नै सकिनँ। सुन्दर कविताको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु मोहन गौतम सरलाई। अब उहाँको अन्तिम गजल आजको बसाइमा। कस्तो होला त्यो मन जान्न सकिएन, कस्तो होला त्यो मन जान्न सकिएन, मिसियो कोदो तोरी छान्न सकिएन, कस्तो होला त्यो मन जान्न सकिएन, मिसियो कोदो तोरी छान्न सकिएन। दाँत बेग्ला बेग्लै देखाउने चबाउने, दाँत बेग्ला बेग्लै देखाउने चबाउने, कोखमा छन् दारा हान्न सकिएन, कोखमा छन् दारा हान्न सकिएन, कस्तो होला त्यो मन जान्न सकिएन। रित्तियो सब बगैँचा डढा चढाएर फुल, रित्तियो सब बगैँचा चढाएर फुल, कमलाएन ईश्वर मान्न सकिएन, कस्तो होला त्यो मन जान्न सकिएन। जपी बस्छु राम नलडुन ती गोरु, जपी बस्छु राम नलडुन ती गोरु, बनी नास्तिक जीवन धान्न सकिएन, कस्तो होला त्यो मन जान्न सकिएन। मिसियो कोदो तोरी छान्न सकिएन, नआए हुन्थ्यो चुक घोप्टिएको रात, अन्तिम शेर, नआए हुन्थ्यो चुक घोप्टिएको रात, नआए हुन्थ्यो चुक घोप्टिएको रात, घुमी बन्छ चन्द्र तान्न सकिएन, घुमी नआए हुन्थ्यो, अन्तिम शेर, नआए हुन्थ्यो चुक घोप्टिएको रात, घुमी बस्छ चन्द्र तान्न सकिएन, कस्तो होला त्यो मन जान्न सकिएन, मिसियो कोदो तोरी छान्न सकिएन, मिसियो कोदो तोरी छान्न सकिएन। सुन्दर गजलहरू, कविता, मुक्तकहरूका लागि मोहन गौतम सरलाई धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हजुरका यस्तै रचनाहरू वाचन गर्न पाइयोस् र साहित्यिक कलमले सफलताको शिखर चुमोस्, यही भन्दै र हजुरहरू जो यति हेरेर सुनेर साथ दिइरहनु भएको छ र दिनुहुनेछ, दिनुभयो, हजुरहरू सम्पूर्णप्रति पनि कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण रचनाका मुनाहरूबाट अहिलेको बसाइबाट छुटिन चाहन्छु। फेरि अर्को श्रृङ्खलामा अन्य सर्जकका रचनाहरू लिएर उपस्थित हुने बाचासँगै छुटिन चाहे। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।